नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की। उनले नेपालको इतिहासमै निष्पक्ष र निडर तरिकाले सर्वोच्च अदालतमा हाई प्रोफाइल केसमा ऐतिहासिक फैसला सुनाएकी थिइन्। सुशीला कार्की प्रधान न्यायाधीश हुँदा उनले कुनै पोलिटिकल इन्फ्लुएन्समा नआई निष्पक्ष रूपमा धेरै फैसलाहरू सुनाएकी थिइन्। गोदावरी मार्बल फ्याक्ट्री बन्द गर्ने निर्देश, सूचना मन्त्री जेपी गुप्तालाई भ्रष्टाचारमा दोषी ठहर, लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख पदबाट डिस्क्वालिफाई गर्ने फैसला, प्रहरी उपप्रमुख डीआईजी जेबी चन्दको नियुक्ति असंवैधानिक ठहर, नेपालकै सबैभन्दा ठुलो भ्रष्टाचारको केस सुदान स्क्याममा भएको भ्रष्टाचार, सरोगेसी र तेस्रो लिङ्गीको पहिचानमा भएको फैसला, साथसाथै आमाको नामबाट नागरिकता लिन मिल्ने फैसला र अन्य मुद्दामा उनको इजालसले फैसला सुनाएको थियो। एकपछि अर्को भ्रष्टाचारको केसमा फैसला सुनाउँदै गर्दा सुशीला कार्कीलाई राजनीतिक पार्टीले पैसाको प्रलोभन र पावरको दम्भ पनि देखाए। सुशीला कार्की त्यसैले तत्कालीन सत्तारूढ दल नेपाली कङ्ग्रेस र माओवादीको आँखाको कसिङ्गर बनिसकेकी थिइन्। तब देशकै ठुला राजनीतिक अहदाका व्यक्तित्व शेरबहादुर देउवा र प्रचण्ड मिलेर प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध जाल रच्न थाले र उनलाई प्रधान न्यायाधीशको पदबाट हटाउन महाभियोगको प्रस्ताव संसदमा दर्ता गरिएको थियो। राज्यको स्वतन्त्र अङ्ग न्यायपालिका र त्यसको प्रमुख प्रधान न्यायाधीश, एक निष्पक्ष निडर प्रधान न्यायाधीशलाई हटाउनको लागि देशकै ठुला प्रधानमन्त्रीहरू लागि परेका थिए। तर पनि सुपर हिरो जसरी एक महिला प्रधान न्यायाधीश उनलाई सिद्धाउन लागि परेका सबैजना विरुद्ध एक्लै लागि परिन्। आखिर भ्रष्ट विरुद्धको यो लडाईँमा न्यायको प्रतीक बनी कसरी उनी उभिरहन् त? यो भिडियोमा हामीले सुशीला कार्कीलाई कसरी महाभियोग लगाइयो र उनी कसरी यस विरुद्ध लडिन् भनेर डिटेलमा बुझ्नेवाला छौँ। सुरुमा सुशीला कार्कीको बारेमा थोरै बुझौँ। विराटनगर एउटा सानो परिवारमा हुर्किएकी उनका बुवा मुक्ति सेनामा थिए। मुक्ति सेना राणा विरुद्ध लागेको नेपाली कङ्ग्रेसको सशस्त्र अङ्ग थियो। सुशीला कार्की सानैबाट घरमा राजनीतिको छायामा हुर्किएकी थिइन्। उनी आफ्नो विद्यार्थी कालमा क्याम्पसमा राजनीतिक क्रियाकलापमा नि संलग्न हुन्थिन्। उनले बीए विराटनगरमा सकेपछि एमए गर्न काठमाडौँ आउने प्लान गरिन्, तर राजतन्त्रको खिलाफ उठेकी उनी रेड लिस्टमा भएको भनेपछि उनी पढ्न इन्डिया गइन्। उनको परिवारको कङ्ग्रेससँगको राजनीतिक चिनजानले पछि गएर उनी इन्डिया पढ्ने सिलसिलामा बीपी कोइरालाको शरणमा गएर बसिन्। नेपालबाट गएका फ्रिडम फाइटर्सहरूलाई बीपीले इन्डियामा शरण दिने गर्थे र नेपालमा राजतन्त्र विरुद्ध लड्न उनले त्यहीँ बसी योजना पनि बनाउने गर्थे। सुशीलाले बनारस हिन्दू युनिभर्सिटीमा राजनीति शास्त्रमा पढ्न थालिन् र त्यसपछि उनी बीपीको शरणबाट होस्टेलमा सरिन्। उनलाई पछि होस्टेलका साथीहरूसँग दिल्ली घुम्न गएको बेलामा दिल्लीमा इन्डियन एम्बेसीसँग मिलेर कङ्ग्रेसको विरुद्ध नेपालबाट सिआइडी आएको भनेर कोइरालाको कसैले कान भरिदिएका थिए र त्यसपछि उनको बीपी कोइरालासँग बोलचाल नै बन्द हुन्छ। त्यही मनमुटावपछि उनलाई इन्डिया खल्लो लाग्छ अनि उनले नेपाल फर्किने सोच बनाउँछिन्। उनले ब्याचलर अफ लको प्राइभेट एक्जाम दिएकी थिइन्। त्यसपछि नेपाल आएर उनले खाद्य संस्थामा सरकारी जागिर खान थालेकी थिइन्। उनीसँग लको डिग्री नै थियो। त्यो बेला महिलाहरू वकालतमा खासै हुँदैनथे र त्यति साह्रो पैसा कमाइ पनि हुँदैन थियो। उनले त्यस्तो सुरक्षित जागिर छोडेर वकालतमा प्रवेश गर्ने आँट गरिन्। त्यसपछि 12 वर्ष धरानमा वकालतको भागदौडपछि उनी बिस्तारै एउटा प्रख्यात वकिलको रूपले चिनिन थालिसकेकी थिइन्। यही दौरानमा उनको जीवनमा प्रवेश हुन्छ उनको पति दुर्गा सुवेदीको। दुर्गा सुवेदी एक युवा नेता जसले जुन 10, 1973मा रोयल नेपाल एयरलाइन्सको विमान अपहरण गर्न सफल एक काङ्ग्रेसी नेता थिए। यही साउथ एसियाकै पहिलो विमान विद्रोहको बारेमा त हामीले डिटेल भिडियो ल्याउने नै छौँ, स्टे ट्युन। सुशीला कार्की 2061 सालमा वरिष्ठ अधिवक्ता भएकी थिइन् र त्यसको 6 वर्षमा 2067 मङ्सिर 2 गते सर्वोच्च अदालतको स्थायी न्यायाधीश भएकी थिइन्। त्यस बेलामा उनी सर्वोच्च अदालतको न्यायाधीश हुँदा उनले 8764वटा केसहरूको टुङ्गो लगाइसकेकी थिइन्, जुन आफैमा प्रशंसनीय थियो। त्यसै समयमा प्रधान न्यायाधीशको कार्यकाल समाप्त हुन्छ र अब नयाँ प्रधान न्यायाधीशको नियुक्ति गर्नुपर्ने हुन्थ्यो। तत्कालीन कायम भएका न्यायाधीशहरूमध्ये वरिष्ठ सुशीला कार्की भएका कारण प्रधान न्यायाधीश पदको लागि सुशीला कार्की योग्य थिइन्। तर उनी योग्य हुँदाहुँदै पनि प्रधान न्यायाधीश बन्न त्यति सजिलो नै थिएन। उनलाई 3 महिनासम्म त्यसबेलाको सरकारले चाही नचाही उनलाई अल्झाउने निकै कोसिस गरेको थियो। तत्कालीन महान्यायाधिवक्तासँग त उनको कोल्ड वार जस्तै भइ पनि रहेको थियो। सुशीलालाई प्रधान न्यायाधीश नबनाउन भनेर उनले नि धेरै पोलिटिकल ड्रामा गरेको सुशीला भन्छन्। तर त्यत्रो ड्रामा बावजुद पनि जुन 11, 2016मा उनी राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा प्रधान न्यायाधीशमा नियुक्त भइन्। ठुला ठुला भ्रष्टाचारका केसहरू जो वर्षौंदेखि अदालतमा पेन्डिङ थिए, उनले ती केसेसहरूमा निष्पक्ष र निडर रूपमा फैसला सुनाउँदै थिइन्। ठुला ठुला राजनीतिक अहदामा भएका नेताहरूका लागि तगारो बन्न पुगेकी थिइन् सुशीला कार्की। तर केही समयमै उनको त्यस्तो गरिमामय पदमाथि ठुलै सङ्केत आउनेवाला थियो। उनलाई हटाउनको लागि ठुला ठुला नेताहरूद्वारा षड्यन्त्र रचिँदै थियो महाभियोग लगाउनको लागि। तर सुशीला कार्कीलाई महाभियोग लगाउनुमा विभिन्न पात्रहरू छन्। तर त्योभन्दा अगाडि इम्पिचमेन्ट अर्थात् महाभियोग भनेको के हो त्यो बुझौँ। संवैधानिक निकायहरू अर्थात् कन्स्टिट्युसनल बडिजको पदमा रहेका पदाधिकारीहरूलाई सांसदको 2/3 बहुमत ल्याएर पदमुक्त गराउन मिल्ने वा त्यस्तो ठुला पोस्टबाटै संसदले महाभियोगको प्रस्ताव ल्याएर हटाउन पनि मिल्छ।
यदि त्यस्तो पदमा भएका मान्छेले संविधानको उल्लङ्घन वा त्यो पदको लागि अयोग्य भयो भने संसदको 1/4ले महाभियोग प्रस्ताव ल्याउन सक्छ र 2/3को बहुमतले त्यो महाभियोग पारित हुन्छ र यदि त्यो महाभियोगको प्रस्ताव पारित भयो भने त्यस व्यक्ति पदमुक्त हुन्छ। यसरी संसदले प्रधान न्यायाधीश, सर्वोच्च अदालतका अन्य न्यायाधीशहरू र अन्य कन्स्टिट्युसनल बडिजका प्रमुखहरूलाई पनि महाभियोग लगाएर हटाउन सक्छ र एकपटक महाभियोगको प्रस्ताव दर्ता भइसकेपछि त्यो प्रस्तावको टुङ्गो नलाग्दासम्म त्यो आरोपित व्यक्तिलाई सस्पेन्ड वा निलम्बित गरिनेछ जबसम्म त्यो प्रुभ हुँदैन। अब जाउँ सुशीला कार्कीलाई महाभियोग लगाउनुमा महत्त्वपूर्ण पात्रहरूतर्फ। पहिलो पात्र हुन् अख्तियार प्रमुखका लोकमान सिंह कार्की। लोकमान सिंह कार्की भूपालमान सिंह कार्कीका छोरा हुन्, जो कुनै समय पञ्चायत शासनकालको दौरान राजसभा या शाही परिषदका अध्यक्ष थिए। लोकमान सिंहको नेपालमा खासै राम्रो छवि पहिलेदेखि नै थिएन। 1990मा लोकमान विभिन्न उच्च पदमा रहे र त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा डिरेक्टर जेनरल हुँदा उनलाई सुन तस्करीको आरोप पनि लगाइएको थियो। पछि 2013मा उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखको रूपमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीद्वारा 6 वर्षको लागि नियुक्त गरिएको थियो। लोकमान सिंह नियुक्त हुन साथ देशभरि नै विवाद उठेको थियो, किनभने नेपालको कानुन अनुसार अख्तियार प्रमुख बन्नका लागि व्यक्ति उच्च नैतिकता र चरित्र भएको हुनुपर्छ। तर लोकमानलाई त पहिल्यै पद दुरुपयोगदेखि सुन तस्करीको आरोप लागेको थियो। उनलाई 62-63को जनआन्दोलनमा दमन गरेको भनेर पनि नेपाल सरकारद्वारा सङ्गठित अनुसन्धान प्रक्रियामा दोषी ठहर गरिएको थियो। लोकमान सिंह कार्की अख्तियारको प्रमुख भइसकेपछि उनको विरुद्धमा डाक्टर गोविन्द केसी अनसन पनि बसेका थिए, किनभने लोकमान सिंह कार्कीले आफ्नो पावर युज गरी मेडिकल फिल्डमा लाइसेन्स दिने कामहरूमा हिनामिना गरेका थिए र उनले मेडिकल फिल्डमा हुने प्रायर पर्मिसन सरकारबाट नभई अख्तियारबाट लिनुपर्ने सिचुएसन बनाइदिएका थिए। यसरी अख्तियारले मेडिकल फिल्डमा आफ्नो अधिकार क्षेत्र हालेको देखेर धेरैलाई आपत्ति थियो। उनी अख्तियार प्रमुख भए तापनि उनले आफ्नो अधिकार क्षेत्र बाहिर गएर ठाडो आदेश दिने, वन जङ्गलको काममा हस्तक्षेप गर्ने र कुटपिटको मामला हेर्ने समेत गरिदिन्थे। यस्तो पदको दुरुपयोग हुँदा पनि लोकमान सिंहको विरुद्ध खुल्लमखुल्ला कुनै सरकारले बोल्न भने सकेको थिएन। काङ्ग्रेस नेताहरूलाई अख्तियारले $4 मिलियन सुडान घोटाला पुनः खोल्ने डर थियो। माओवादी नेताहरूलाई अरबौं रुपियाँको क्यान्टोनमेन्ट भ्रष्टाचारको सम्भावित अभियोजनको डर थियो। एमालेको हकमा अधिकांश नेताहरू एनजिओहरूसँग सम्बन्धित थिए, जसलाई दाताको पैसाको दुरुपयोग गरेको आरोप लागेको थियो। त्यसैले यी प्रमुख पार्टीहरूमध्ये कुनै पनि पार्टीले मुद्दा उठायो भने अख्तियार प्रमुख लोकमान सिंहसँग सबैको सम्झौताको गोप्य फाइलहरूको चाबी थियो। 2017मा लोकमान सिंह विरुद्ध रिट हालिन्छ। उनको फैसला हुने समयमा अदालतका तामेलदार, वडा कार्यालयका सचिव र सब इन्सपेक्टर लोकमानको केसमा अनौपचारिक ढङ्गले सेटिङ गरेको पाइएको थियो। लोकमानको पोलिटिक्स र पावर यति ठुलो थियो कि न्यायालय अगाडि पछाडि घुम्ने अङ्गहरू उनले सबै दुरुपयोग गर्न सक्थे। लोकमान सिंहलाई अख्तियारको प्रमुख हुन उच्च नैतिकता नभएका हुनाले र एक्सपिरियन्सको क्राइटेरिया नपुगेका कारणले उनलाई हटाइन्छ र त्यो निर्णय लिने बेला सुशीला कार्की प्रधान न्यायाधीश थिइन्। अख्तियार प्रमुखको विरुद्ध निर्णय आएको यो नयाँ नौलो कुरा त थिएन, धेरै देशहरूमा भइसकेको हो। तर लोकमान सिंह कार्कीको विरुद्धमा सर्वोच्चले दिएको यो निर्णय भने सुशीला कार्कीलाई महँगो पर्नेवाला थियो। लोकमान सिंह कार्कीको ब्याकअपमा थिए त्यस बेलाका प्रधानमन्त्री प्रचण्ड। सुशीला कार्कीले सुरुमा उनी सर्वोच्च अदालतको न्यायाधीश हुँदा पनि लोकमान कार्कीको अख्तियार प्रमुखमा नियुक्ति दिन नमिल्ने फैसला दिइसकेकी थिइन् र उनी पछि प्रधान न्यायाधीश भइसकेपछि पनि यो केसको पुनरावलोकन गरिदिनु पर्यो भनेर लोकमानले 10 करोड घुस दिन गएको पनि उनको श्रीमान दुर्गा सुवेदीले आफ्नो किताबमा लेखेका थिए। सुशीला कार्कीले आफ्नो किताबमा यो पनि भनेकी छन् कि प्रचण्ड आफैले सुशीला कार्कीलाई प्रधानमन्त्री निवासमा बोलाएर लोकमानका लागि पिच पनि गरेकी थिइन् भनेर। भनेपछि लोकमान सिंह कार्कीको पावरको अन्दाज त यहीँबाट लगाउन सकिन्छ। त्यति मात्रै होइन, तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र तत्कालीन प्रधानमन्त्री प्रचण्ड बीच थप सम्बन्ध चिसिन जान्छ। सुशीला कार्की आफ्नो निवासमा बसिरहेको बेला प्रचण्डको छोरा प्रकाश दाहालले उनलाई बोलाउन आइपुग्छन् र प्रधानमन्त्री निवास लैजान्छन् र प्रचण्डले सुशीला कार्कीलाई लोकमान पनि उनकोमा आएको र गुनासो गरेको बताउँछन्। प्रचण्डले इन्डिरेक्टली कुरा मिलाउन खोज्छन्, तर कार्की भने आफ्नो कुरामा अडिग रहन्छन् र यत्रो देशकै प्रधानमन्त्रीलाई डगमगाउन सक्ने लोकमान उनका लागि अझ असहनीय हुन्छन् र उनी त्यहाँबाट निस्केर हिँड्छिन्। यसरी एउटा पात्र लोकमान सिंह नेपालकै पहिलो महिला प्रधान न्यायाधीशलाई सामूहिक तरिकाले पोलिटिकल लबिङ गरेर हटाउनुमा एउटा कारण बन्न जान्छन्। यो लोकमानको घटनापछि प्रचण्डले सुशीला कार्कीलाई बिस्तारै रुचाउन छोडेका थिए, तर अर्को यस्तो घटना हुन्छ जसले सुशीला कार्की र प्रचण्डबीच कोल्ड वार नै सुरु हुन्छ। भएको के हुन्छ भने माओवादी द्वन्द्वकालको बेलामा मान्छे मारेको मुद्दा लागेका माओवादी नेता बालकृष्ण ढुङ्गेल, जसले 2011मा बाबुराम भट्टराईको सरकार हुँदा माफी पाइसकेका थिए, तर पछि गएर सर्वोच्चले यो केसमा अचानक हस्तक्षेप गरिदिन्छ। यस घटनापछि सुशीला कार्कीको कार्यकालमा ढुङ्गेल मात्र नभएर अन्य माओवादी नेताहरू फस्न सक्ने भएको कारणले प्रचण्डलाई यसले थप सशङ्कित बनाइदिन्छ र प्रचण्ड र सुशीलाबीच कोल्ड वार नै सुरु हुन्छ। तर यो पोलिटिकल म्याडनेस यहीँ खतम हुँदैन। 2072को नाकाबन्दीपछि 2073 श्रावणमा केपी ओली सरकार ढल्छ र त्यसपछि सत्ता साझेदारीमा प्रचण्ड र देउवाबीच आधी आधी गरेर सरकार चलाउने भनेर सहमति हुन्छ। अब ओलीको कार्यकालमा सुशीला कार्की नियुक्त भएकी हुन्छन्। त्यसपछि प्रचण्डको कार्यकालमा त उनीहरूबीच कोल्ड वार नै सुरु हुन्छ। तर प्रचण्डपछि प्रधानमन्त्री भएका शेरबहादुर देउवासँग पनि उनको खासै टर्म मिल्दैन। शेरबहादुर देउवाले बारम्बार गृहमन्त्री विमलेन्द्र निधिलाई जयबहादुर चन्दलाई आइजिपीमा सिफारिस गर्न दबाब दिइरहेका थिए। तर रोल क्रम अनुसार जयबहादुर चन्द तेस्रो क्रममा थिए। नवराज सिलवाल नियमअनुसार पहिलो थिए, तर शेरबहादुर देउवाले चन्दलाई नै नियुक्त गर्न खोज्दै थिए। हो, यही क्रमअनुसार आइजिपी नियुक्ति नभएका कारणले प्रधान न्यायाधीश सुशीला कार्कीले यसमा निर्णय जयबहादुरको अगेन्स्टमा सुनाएकी हुन्छन्, जुन निर्णयले कङ्ग्रेस सरकार नै उनको विरुद्धमा उभिन पुग्यो। देशको कार्यपालिकाले नियुक्त गरेर लिएको निर्णयमा न्यायपालिकाको हस्तक्षेप भएको भनेर कङ्ग्रेस सरकार उनको विरुद्धमा उत्रिएको थियो र महाभियोग लाग्न यो घटना पनि मुख्य कारण हुन पुग्छ। सुशीला कार्कीलाई महाभियोग लाग्नुमा राजनीतिक चलखेल त छँदै थियो, उनलाई आफ्नै न्यायालयभित्र पनि कहिल्यै शान्तसँग काम गर्न दिइएन। उनी न्याय परिषदको सदस्य हुँदा सर्वोच्चमा जब मुद्दाहरू पेन्डिङ भएका कारणले सर्वोच्चलाई अझै न्यायाधीश चाहिने फैसलामा उनी सामेल हुन पुग्छिन्। सुशीला कार्की सर्वोच्चमा 11 जना न्यायाधीशको नियुक्ति हुनुपर्ने फैसलामा पुग्छिन्, तर त्यो नियुक्ति हुन न त सरकारले सजिलो पारिदियो न त न्यायालयका मान्छेले। तुरुन्तै भइसक्नुपर्ने नियुक्तिलाई अनेक चलखेल गरेर संसदको सुनवाई लम्ब्याएर ठ्याक्कै 5 महिनासम्म लम्ब्याइयो। तर कहिलेकाहीँ त बारकै अध्यक्ष आएर न्याय परिषदले छानेको न्यायाधीश नभई आफूलाई मनपर्ने न्यायाधीश राख्नु भन्दै कुरा मिलाउन आउने पनि गर्दा रहेछन्। उनलाई बाहिरबाट न्यायाधीश छान्न दबाब दिन थालियो। उनले जब कसैको दबाबमा नआई एकदमै फेयर तरिकाले 11 जना न्यायाधीश छान्छिन्, तब अन्यले आफ्ना मानिस न्यायाधीशमा नछानिएकाले बिस्तारै बारकै मान्छे पनि उनका विरुद्धमा जान थालिसकेका थिए र बिस्तारै उनलाई फेभरिटिजमको आरोप लाग्न थालिसकेको थियो। देशमा भएका 7वटा हाइकोर्टमा 160 जना जज चाहिने हुन्छ, तर त्यस समयमा 80 जना मात्र भएकाले अझै 80 जना थप्नुपर्ने भनेर प्रधान न्यायाधीश सुशीला कार्कीले फैसला गर्छिन् र उनको यो फैसला निकै नै विवादित हुन पुग्छ। यो 80 जना जज थप्नेवाला मिटिङ अफिस our सकिसकेपछि सुशीला कार्कीको उपस्थितिमा अनौपचारिक रूपमा राति डिस्कस गरिएको र पर्सनल फेभरिटिजम र धेरै नै डिस्क्रिमिनेसन भएको भनेर उनलाई एकदमै आरोप लगाइएको थियो। 2073 पौष 28 गते राति यो फैसला हुन्छ। सुशीला कार्कीको अनुसार त्यो मिटिङभन्दा अगाडि 16वटा अफिसियल बैठक बसिसकेको थियो र सुशीला कार्कीको अनुसार त्यस्तो गम्भीर कुरामा छलफल गर्दा कहिलेकाहीँ रातिसम्म हुनु स्वाभाविक नै हो भनेर उनले भनेकी थिइन्। र पुस 28 गतेको यो फैसलापछि 3-4वटा ट्रेड युनियन, सरकारी वकिलहरूले उनको विरोधमा विरोध पत्र पनि लेख्छन्। 80 जना न्यायाधीश नियुक्ति गरेकोमा एकदमै ठुलो कन्ट्रोभर्सी हुन जान्छ र यो सबै उनका विरुद्धमा लाग्नेहरू आफ्ना पार्टी र इन्ट्रेस्टका मान्छे न्यायाधीशमा नियुक्त नभएका कारणले उनको पछि लागेको मानिन्छ। उनका हरेक जसो निर्णयहरूमा धेरै विरोधहरू उठ्ने गर्थे। तर यो पनि मान्नुपर्छ कि उनको कार्यकालको 5 महिनाभित्रै 8 जना न्यायाधीश मिलेर 11,000 भन्दा धेरै मुद्दाको फैसला टुङ्ग्याइएको पनि थियो। उनले भ्रष्टाचारको मुद्दाहरूमा स्पष्ट फैसला दिएको देखेर भ्रष्ट सरकार नै तर्सिन थालिसकेको थियो। ठुला ठुला नेताका आफ्ना मान्छेका सबै पेन्डिङ केसेसहरूमा सुशीलाले केही साथ नदिने देखेपछि उनको खिलाफ षड्यन्त्र सुरु हुन्छ। बार एसोसिएसनका धेरै मेम्बरहरू उनीसँग रिसाएका थिए। सर्वोच्चको बगैँचामा उनीहरू पार्किङ बनाउन चाहन्थे, तर सुशीला कार्कीले भने मानेकी थिएनन्। यो कुरामा पनि धेरैले उनको निन्दा गरेका थिए। यस्तो सानो सानो कुरामा उनको विरोधमा बेला बेलामा आवाज उठ्ने नयाँ नौलो कुरा भन्ने थिएन। प्रहरीको आइजिपी नियुक्ति जुन कार्यपालिकाले लिएको निर्णय थियो, त्यसमा न्यायपालिकाले हस्तक्षेप गर्न खोजेको भन्दै र 80 जना न्यायाधीशहरूको अपोइन्टमेन्टमा गरेको फेभरिटिजम वरिष्ठ न्यायाधीश वैद्यनाथ उपाध्याय र रामप्रसाद सिटौला बिनै रातारात मिटिङ गरेर कोर्टको लागि जजेस छान्ने काम भयो भन्दै अब उनलाई महाभियोग लगाइन्छ। तत्कालीन प्रधान न्यायाधीशलाई यसरी नै महाभियोगको प्रस्ताव संसदमा दर्ता गराइन्छ। यसमा कङ्ग्रेस र माओवादीको समर्थन थियो, तर एमाले भने सुशीला कार्कीप्रति न्युट्रल बसेको देखिन्थ्यो र यो संसदमा विपक्षी भएर आवाज उठाइरहेको थियो। जब सुशीला कार्कीलाई महाभियोग लगाइयो तब नेपालमा यो महाभियोग विरुद्ध ठुलै आवाज उठ्न थाले। एउटा इमान्दार र निडर स्वभावको प्रधान न्यायाधीश जसले कसैको प्रभावमा नआई ठुला ठुला मुद्दामा निष्पक्ष फैसला दिइन्। उनलाई हटाउनको लागि पोलिटिकल लबिङ गरेर षड्यन्त्र रचिएको भनेर जनताले ठुलै आवाज उठाए। देशभरि नै सुशीला कार्कीको पक्षमा तर्कहरू आउन थाल्छन्। स्कलर्स, लयर्स र विज्ञहरूले यो गलत भएको भन्दै तर्क दिएका थिए। यो कुराले देशमा ठुलो हलचल मचिएको थियो नै, तर अन्तर्राष्ट्रिय स्तरमै तहल्का मचिएको थियो। आइसिजे अर्थात् इन्टरनेसनल कोर्ट अफ जस्टिसले पनि सुशीला कार्कीको विरुद्धमा लगाइएको महाभियोग विरुद्ध एउटा लेटर नै लेखेको थियो। उनलाई पोलिटिकल इस्युजहरूको जालमा चेपेर इम्पिचमेन्ट अर्थात् महाभियोग लगाइएको भनेर आवाज उठ्दै थिए। सुशीला कार्की महाभियोगको प्रस्तावसँगै उनी निलम्बित हुन्छन्। तर मे 5, 2017 सर्वोच्च अदालतको चोलेन्द्र शमशेरको बेन्चले महाभियोग प्रक्रिया रोक्न अन्तरिम आदेश जारी गर्छ, जसले यसमा अनुसन्धानको आवश्यकता रहेको र महाभियोगका कारणहरू प्रधान न्यायाधीशलाई हटाउन पर्याप्त नभएको भनेर भनेको थियो। बढ्दो दबाव र विरोधको बीचमा सत्तारूढ गठबन्धनले अन्ततः जुन 6, 2017 जेठ 23, 2074मा महाभियोगको प्रस्ताव फिर्ता लियो र सुशीला कार्की फेरि काममा फर्किन्। तर अन्तिममा गएर जब उनी आफ्नो काममा फिर्ता गइन्, उनलाई पटक पटक फेरि पनि पोस्टबाट हटाउने भन्ने जस्ता हल्लाहरू उनी सामु पुर्याइन्थ्यो। तर यो सबै कुरापछि एउटा के निष्कर्ष निकाल्न सकिन्छ भने सुशीला कार्की जस्तो इमान्दार निष्पक्ष महिला जसले गोदावरी मार्बल मुद्दा, तेस्रो लिङ्गी अधिकार, आमाबाट नागरिकता पाउने अधिकार र सुदान घोटाला जस्तो ऐतिहासिक मुद्दाहरूमा महत्त्वपूर्ण भूमिका खेलेकी छिन्, एउटा राज्यकै महत्त्वपूर्ण अङ्गहरूमध्येको एक न्यायपालिकाको प्रमुखलाई केवल राजनीतिक खेल र एजेन्डाको कारण यस्तो समस्यामा पारिन सक्छिन् भने हाम्रो देशको स्थिति कस्तो होला? के न्यायपालिका न्यायकै लागि चिनिएला? तर जबसम्म सुशीला जस्तो व्यक्तित्वहरू न्यायपालिकामा रहन्छन्, हाम्रो न्यायमा भरोसा रहि नै रहनेछ। अन्त्यमा यो भिडियो एक वर्ष अगाडि जस्तो बनाएर रिसर्च एडिट गरेर सबै राखिएको थियो र यो समयमा मैले यो भिडियो किन राख्न पनि जरुरी ठाने भने यही समयमा एकदमै कस्तो पोलराइज्ड भइरहेको सिचुएसन छ, मिसइन्फर्मेसन एकदमै वाइडली फैलिरहेको बेलामा चाहिँ यो भिडियो जसको बारेमा बनाइएको हो उहाँको बारेमा चाहिँ एकदमै फ्याक्ट बेसमा यो भिडियो बनाइएको हो र यसमा कसैलाई पक्ष एकदमै एक्सट्रिम पोलराइजेसन यो होइन, नभएको कुराहरू राखिएको छैन। आफैले पनि फ्याक्ट चेक गर्नु होला, डिस्क्रिप्सनमा सबै चिज राखिदिएको छु। र अबको अवस्थामा जेनजिजहरूको यो आन्दोलन प्रोटेस्ट ले एउटा अलग रूप नलियोस्, एकदमै जे को लागि गरिएको थियो त्यो चिज हामीले अचिभ गरी पनि सक्यौँ, तर पनि अबको समय एकदमै सोच मग्न भएर एकदमै सङ्क्रमणकालीन अवस्थामा चाहिँ हामीले लिएको हरेक डिसिजन चाहिँ एकदमै ड्रास्टिक कन्सिक्वेन्सेस बनाउन सक्छ। त्यसैले हामी हामी लड्नु भएन, हामी हामीमा एउटा क्ल्यारिटी हुनु पऱ्यो, एकदमै संयमतापूर्वक हामी अगाडि बढ्नु पऱ्यो र अझै पनि हामी अब पिसफुल तरिकाले, किनकि हामीले अचिभ गर्न चाहेको भन्दा हामीले धेरै अचिभ गरिसक्यौँ र एन्टी करप्सन को कुराबाट जे पनि सुरु भएको थियो अब यसलाई एउटा राम्रो अन्जाममा जानेछ। त्यसैले let's be hopeful and let's continue this एकदमै पिसफुल्ली। हामी हामी चाहिँ लडौँ नलडौँ, किनकि हामी हामी नै लड्यौँ, हामी हामी नै अन्यलमा भयो भने चाहिँ भाइ फुटे गवार लुटे भने जस्तै हुन्छ। त्यही नै हो। We're hoping for a big change and the change is very near to us.